दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूलाई रिङ रोडमा लिएर आइसकेका छौँ, जहाँनिर विभिन्न किसिमका कामहरू भइरहेका छन्। हामी त्यो खण्डमा आएर तपाईँहरूलाई अपडेट दिनको लागि लिएर आइसकेका छौँ। अहिले हालको लागि चाहिँ हामी काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका तिनकुने क्षेत्रमा ल्याएर तपाईँहरूलाई देखाइरहेको छौँ भने आजको दिनमा चाहिँ हामी रिङरोड फेज–१ मा तपाईँहरूलाई त्यहाँको अपडेटहरू दिनेछौँ। जुन कोटेश्वरदेखि लिएर कलङ्कीसम्मको जुन सडक खण्ड रहेको छ, 10.5 किलोमिटर सडक खण्ड, त्यो खण्डमा अहिले निकै नै सुधार कामहरू भइरहेका छन्। जस्तै पहिला जुन रिङरोड फेज–१ मा पहिला गरिएका गल्तीहरू थिए, त्यो गल्तीहरूलाई चाहिँ अहिले सुधार्ने कामहरू भइरहेका छन्। हामी आज त्यसको अपडेटहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी तिनकुनेबाट तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ तिनकुने खण्ड रहेको छ। तिनकुने खण्डमा पनि निकै नै सुन्दर र निकै नै राम्रो हामी दृश्यहरू अवलोकन गर्न सक्छौँ। यो खण्डमा यहाँनिर बगैँचाहरू निर्माण गरिएका छन् तिनकुने आकारका। अनि रातिको टाइममा आउनुभयो भने यहाँनिर एलइडी लाइटहरू जडान गरिएका छन्। हामी त्यो बत्तीहरू हेर्न सक्छौँ। अनि सँगसँगै यहाँ मात्र होइन कि तपाईँको उता अगाडिपट्टि पनि त्यही तरिकाले एलइडी बत्तीहरू हालिएका छन् त्यो बगैँचाहरूमा। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गर्नु होला। हाम्रो भिडियो के कस्तो लाग्छ प्रतिक्रियाहरू दिनु होला। आजको दिनमा चाहिँ हामी रिङरोड फेज–१ को दृश्यहरू अवलोकन गराउन गइरहेका छौँ, त्यहाँका अपडेटहरू दिन गइरहेका छौँ, जहाँनिर चाइनाले सन् 2018मा सम्पन्न गरेर नेपाल सरकारलाई हस्तान्तरण गरिसकेपछि त्यहाँनिर चाहिँ धेरै गल्तीहरू गरिएका थिए। त्यो गल्तीहरू चाहिँ अहिले सुधारिँदैछ, जसको कारणले गर्दाखेरि त्यो गल्तीले गर्दाखेरि चाहिँ ब्ल्याक जोन बनिसकेको थियो भने अहिले त्यो सडक खण्ड सेफ्टी जोन बनाइँदैछ। हामी त्यो खण्डमा जाँदैछौँ। अहिले हालको लागि चाहिँ हामी कोटेश्वर खण्डमा आइसकेका छौँ। कोटेश्वर खण्ड हेर्न सक्नुहुन्छ। यो कोटेश्वर खण्डमा चाहिँ निकै नै ठुलो फुटपाथहरू निर्माण गरिएका छन्, ठुल्ठुला फुटपाथहरू। अब हामी अगाडितिर बढ्दैछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै कोटेश्वर चोकबाट यता ललितपुर खण्डतिर लाग्दैछौँ। अगाडिपट्टि हेर्न सकिन्छ आकाशे पुल पहेँलो कलरको। अनि त्यसपछि तलपट्टि जुन त्यहाँनिर बारहरू लगाइएका छन्, त्यो बारहरू चाहिँ पहिला थिएन, अहिले नयाँ यो बारहरू लगाइएका हुन्, ताकि यहाँबाट मान्छेहरू बाटो नकाटुन्, दुर्घटनाहरू नघटोस् भन्नको लागि यहाँनिर यसरी बारहरू लगाइएका छन्। सुधारका कार्यहरू धेरै गरिएका छन्। अनि अर्को कुरो यहाँनिर हेर्न सक्नुहुन्छ है, यहाँनिर चाहिँ दुईटा चिज गरिएको छ। यो जुन यो खण्डमा देखिराख्नु भएको छ, यतापट्टि चाहिँ यो भर्याङहरू थिएनन् पहिला चाहिँ, अहिले यतापट्टि र यतापट्टिको खण्डमा दुईटै साइडको खण्डमा चाहिँ भर्याङहरू हालिएका छन्। किनभने मान्छेले यहाँबाट उता फेरि जानु पऱ्यो, उताबाट फेरि भर्याङ चढ्नु पऱ्यो, फेरि उता जानु पऱ्यो, यता आउनु पऱ्यो, त्यस्तो गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर भर्याङ जडान गरिदिएको अवस्था रहेको छ। भने अगाडि टेकेयर भएर हिँड्नु होला, 50 भन्दा माथि स्पिड नजानु होला, होइन भने त्यसले चाहिँ खिचिक्क फोटो खिचिदिन्छ, अगाडिपट्टि ट्राफिकले च्वाट्टै चिट काटिदिनुहुन्छ ट्राफिक सरले। यसमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अहिले हालको लागि चाहिँ हामी बालकुमारी एरियातिर अगाडि जाँदैछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ। यो चाहिँ रिङ रोडको फेज नम्बर 1 रहेको छ, जहाँनिर चाइनाले सन् 2018मा चाहिँ निर्माण सम्पन्न गरेर नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो भने त्यसपछि यो जुन तरिकाले ब्ल्याक जोन बनिसकेको थियो, त्यो ब्ल्याक जोनलाई चाहिँ अहिले सेफ्टी जोन बनाइँदैछ। अनि यो खण्डमा चाहिँ यो बाटोलाई यसरी सिँगार पतार गरिँदैछ, जताततै रुख बिरुवाहरू रोपेका देख्न पाइन्छ, फुलहरू रोपेको देख्न पाइन्छ। अनि सँगसँगै यहाँनिर भित्ते चित्रहरू पनि कोरिएका छन्। तलपट्टिको खण्डमा चाहिँ त्यहाँनिर अहिले सेतो पेन्ट मात्रै गरिएको छ। भोलिका दिनहरूमा चाहिँ त्यहाँनिर चित्रहरू कोरिनेछन्। अनि सँगसँगै उता माथिल्लो भागमा चाहिँ चित्र अलरेडी कोरिसकेको अवस्था रहेको छ। अनि तपाईँहरूलाई म देखाउने छु, यहाँ तलपट्टि चाहिँ एउटा ऊ रहेको छ, जुन यहाँनिर यो खण्ड देखिराख्नु भएको छ, यो चाहिँ काठमाडौँ महानगर यहाँलाई स्वागत गर्दछ, welcome to Kathmandu metropolitan city भनेर जुन भनिएको छ, यो चाहिँ काठमाडौँ महानगरद्वारा निर्माण गरिएको हो। यसले चाहिँ के जनाउँछ भने हामी काठमाडौँ महानगरपालिकामा प्रवेश गरिसकेका छौँ भनेर यसले जनाउनेछ है। त्यसको लागि भनेर यो स्तम्भ राखिएको हो। अब हामी अगाडितिर बढ्दैछौँ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ बालकुमारी पुल रहेको छ। हामी बालकुमारी पुलमा आइसकेका छौँ। यो बालकुमारी पुल क्रस गरिसकेपछि हामी ललितपुरमा प्रवेश गर्दैछौँ। ललितपुरमा प्रवेश गरिसकेपछि तपाईहरुले यो बाटोमा अब लाइटका पोलहरू देख्न सक्नुहुन्छ। यो चाहिँ लाइटका पोलहरू देख्न सकिन्छ। अनि अर्को कुरा के छ भन्दाखेरि यो हेर्न सक्नुहुन्छ, पानी परिसकेपछि सबै बालुवाहरू धुलोहरू सोरेर यसरी ल्याएर राखेको छ। यसमा चाहिँ बिहानको खण्डमा ब्रुमिङद्वारा सरसफाइ गरिदिने हो भने चाहिँ अलिकता सफा क्लिन हुन्थ्यो कि भन्ने कुरा पनि रहेको छ। अनि यो हेर्न सक्नुहुन्छ यो बत्तीका पोलहरू। पहिला सुरुमा चाहिँ यो बाटो निर्माण सम्पन्न गरिसकेपछि यो खण्डमा मात्रै होइन कि यो रिङरोड फेज नम्बर 1 मा नै बत्तीका पोलहरू लगायत कुनै ठाउँमा पनि बत्तीहरू जडान गरिएका थिएनन्। अब चाहिँ काठमाडौँ के अरे मापौला काठमाडौँ भन्न पुगेको छु। अब चाहिँ ललितपुर महानगरपालिकाले यो सडक खण्डमा पुरै पोल हालिरहेको अवस्था रहेको छ, बत्ती जडान गरिरहेको अवस्था रहेको छ। हामी तपाईँलाई देखाउन सक्छौँ यो बत्तीका पोलहरू अनि सँगसँगै माथिपट्टि एलइडी लाइटहरू हामी देख्न सक्छौँ। यो देख्न सक्नुहुन्छ, यस्तो रहेको छ। जुन यो बत्तीका पोलहरू देखिराख्नु भएको छ, यो बत्तीका पोलहरू चाहिँ पहिला थिएन भने हालसालै मात्र यो जडान गरिएको बत्तीका पोलहरू रहेका छन्। जो ललितपुर महानगरपालिकाको मेयर हुनुहुन्छ चिरीबाबु महर्जनज्यू, उहाँले चाहिँ यो बाटोमा अर्थात् यो रिङ रोडमा बत्ती नभएको कारणले गर्दा दुर्घटनाहरू धेरै घट्न थालेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर रात्रिकालीनको लागि चाहिँ यो बत्तीहरू जडान गरिएको छ, ताकि राति हिँड्ने बतुवाहरूलाई, राति हिँड्ने गाडीहरूलाई पनि सहज होस् भन्नको लागि यो देख्न सक्नुहुन्छ। अनि सँगसँगै अगाडिपट्टि चाहिँ ओभरपास रहेको छ, जुन ग्वारको ओभरपास रहेको छ। पहिला सुरुमा चाहिँ यसलाई ग्वारको फ्लाइओभर नामाकरण गरिएको थियो। अनि त्यसपछि फेरि त्यहाँनिर बनाउन नमिल्ने भइसकेपछि त्यसलाई चाहिँ चेन्ज गरेर अहिले ओभरपास निर्माण गरिएको छ। यहाँनिर चाहिँ तिनवटा ठेकेदार कम्पनी मिलेर काम गर्नुभएको थियो भने अलिकता दुई तिनचोटि टाइम पनि थप्नु भएको थियो। अनि सँगसँगै यो ग्वारको ओभरपास निर्माण गर्ने ठेकेदार कम्पनीहरूलाई फाइन पनि हानिएको थियो है सडक विभागद्वारा। भने निर्माण सम्पन्न भइसकेपछि यो जुन ओभरपास रहेको छ, यो ओभरपास निर्माण सम्पन्न भइसकेपछि यो ग्वारकोमा जुन जाम हुने गर्दथ्यो त्यो ग्वारकोमा के अरे जाम 90% जति घटेको छ। अब हामी अगाडितिर बढ्दैछौँ। अब हामी अगाडि जाँदैछौँ। यो खण्डमा चाहिँ के छ भन्दाखेरि तपाईँ 50 भन्दा बढी स्पिडमा गुडाउन सक्नुहुन्छ, के अरे 50 भन्दा बढी स्पिडमा गुडाउन सक्नुहुन्न है गाडीहरू, बाइकहरू जेसुकै भए पनि। तपाईँले 50 भन्दा बढी स्पिडमा गुडाउनु भने क्यामेराले डिटेक्ट गर्नेछ। अनि त्यो क्यामेराले डिटेक्ट गरिसकेपछि ट्राफिक सरहरूले भत्ताभट छिट खोल्टीमा थमाइदिनुहुन्छ। यो रहेको छ ग्वारको ओभरपास। हामी अब ग्वारको ओभरपासमा माथि चढ्न जाँदैछौँ। अब दायाँ बायाँ त बत्तीहरू हालिसकेको अवस्था रहेको छ। यो ग्वारको ओभरपासको माथिल्लो साइड एरियामा चाहिँ बत्ती किन नहाल्यो भन्ने कुरा रहेको छ। बत्ती मात्रै होइन कि तपाईँको यो खण्डमा यो ग्वारको ओभरपासमाथि सिसी क्यामेराहरू पनि जडान गरियो भने अझै सहज हुने थियो। कतै दुर्घटनाहरू घट्यो भने कसरी थाहा पाउने भन्ने कुरा पनि रहेको छ। अनि यो ग्वारको ओभरपासमाथि चढिसकेपछि एउटा कुराको पनि ख्याल गर्नुपर्ने हुन्छ। जस्तै तपाईँको यो अहिले यहाँ त छैन, ऊ त्यहाँ माथिपट्टि गइसकेपछि त्यहाँनिर यति फोहोरहरू थुप्रिएका छन्। होप गरौँ कि सडक विभागले त्यो फोहोरहरू सबै सोरसार गरेर सफा क्लिन बनाउनेछ भनेर। यहाँ जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पानी जाने ठाउँमा त्यसरी पुरै प्लास्टिकहरू फोहोरहरू थुप्रेर बसिरहेको छ क्या। अहिले चाहिँ हामी यहाँ माथिपट्टि आइसकेका छौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यो चाहिँ ग्वारको ओभरपास रहेको छ। अनि यतापट्टिबाट जानुभयो भने तपाईँहरू यता गोदावरीतिर जान सक्नुहुन्छ, अनि त्यसपछि यतापट्टि जानुभयो भने मङ्गल बजारतिर जान सक्नुहुन्छ, अनि सिधै जानुभयो भने साधु बाटोतिर जान सक्नुहुन्छ, अनि यतापट्टि जानुभयो भने यो चाहिँ बालकुमारी साइडतिर जान सकिन्छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अब यो ग्वारको ओभरपासको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो ग्वारको ओभरपास टोटल्ली यसको लम्बाइ चाहिँ 490 मिटर रहेको छ भने यहाँनिर एउटा पुल बनेको छ, जुन यो पुल देखिरहेको छ, यो पुल चाहिँ 35 मिटरको रहेको छ। अनि यो ओभरपास 4 लेनको रहेको छ। अनि सँगसँगै यसको उचाइको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको 6 मिटर उचाइ रहेको छ। अब यहाँनिर ठेकेदार कम्पनीहरू चाहिँ आशिष समानान्तर कम्पनीहरू हुनुहुन्थ्यो, उहाँहरूले काम गरेर कम्प्लिट गरेर यो चाहिँ जानुभएको छ नेपाल सरकारले हस्तान्तरण गरेर। भने यो खण्डमा हेर्न सक्नुहुन्छ यसरी माटोहरू, बालुवाहरू, ढुङ्गाहरू, गिट्टीहरू थुप्रिएका छन् के। यस्तो चिजहरू चाहिँ बिहानै ब्रुमिङद्वारा यो सरसफाइ गर्ने हो भने चाहिँ फोहोर देखिने थिएन कि भन्ने कुरा पनि रहेको छ। अब हामी अगाडितिर बढ्दैछौँ अनि सँगसँगै बत्तीका पोलहरू पनि देख्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा बत्तीका पोलहरू सँगसँगै यहाँका दृश्यहरू, सरसफाइका मामलामा के के छ, कस्तो छ, हामी त्यसको पनि अवलोकन गराइराखेका छौँ। यो चाहिँ आकाशे पुल रहेको छ, जुन चाइनाले यो बाटो बनाउँदाखेरि नै निर्माण सम्पन्न गरेर नेपाल सरकारले हस्तान्तरण गरेको थियो। अहिले हामी बिएनबी हस्पिटल अगाडिबाट तपाईँहरूलाई ग्वारको ओभरपासको दृश्यहरू अवलोकन गराइराखेका छौँ। अनि सँगसँगै त्यसको दायाँ बायाँ लागेका बत्तीका पोलहरू हेर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ निकै नै सुन्दर बाटो देखिएको छ। पहिला चाहिँ यहाँनिर यो ग्वारको ओभरपास नहुँदाखेरि चाहिँ यहाँनिर बिहान बेलुका अत्याधिक मात्रामा जाम हुने गर्दथे भने अहिले यो ग्वारको ओभरपास निर्माण सम्पन्न भइसकेपछि चाहिँ 90% जति ट्राफिक जाम हटेको छ यो खण्डमा। तपाईँहरू देख्न सक्नुहुन्छ गाडीहरू आउजाउ क्रम जारी नै रहेको छ। यतापट्टि खण्ड 2 लेन, उतापट्टि खण्ड 2 लेन गरेर टोटल गरेर यो ओभरपास चाहिँ 4 लेनको बनेको छ भने बिचमा मिडियन डिभाइडर पनि राखिएका छन्। त्यसले गर्दाखेरि चाहिँ माथि ओभरपासमा हिँड्दाखेरि अलिकता सेफ्टी महसुस हुनेछ, किनभने त्यो जुन मिडियन डिभाइडर रहेको छ यताको गाडी उता, उताको गाडी यता आउन दिँदैन। यस्तै खालका संरचनाहरू ठाउँ ठाउँमा बनाउनु पर्ने अवस्था रहेको छ। त्यसको लागि चाहिँ निरीक्षण अनुसन्धान गरिँदैछ। हामी त्यहाँको पनि अपडेटहरू दिनेछौँ, कहाँ कहाँ के के हुँदैछ भनेर त्यसको बारेमा पनि हामी जानकारीहरू दिनेछौँ तपाईँहरूलाई। पक्कै पनि हजुरहरूले हाम्रो भिडियो हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा रहेको छ। अब हामी बिस्तारै बिस्तारै साधु बाटोतिर लाग्दैछौँ। अब हामी अगाडितिर बढ्दैछौँ ग्वारकोबाट। अगाडिपट्टि साधु बाटो रहेको छ। हामी साधु बाटोको खण्डको पनि दृश्यहरू अवलोकन गराउनेछौँ। के छ कस्तो छ त्यहाँको अवस्थाबारे हामी जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हालको लागि तपाईँहरू हेर्न सक्नुहुन्छ दायाँ बायाँ बत्तीका पोलहरू हालिएका छन्। जे होस् रातिको टाइममा चाहिँ अब अँध्यारोमा चाहिँ हिँड्नु पर्दैन है यो बत्तीका पोलहरू हालिसकेपछि। अर्को कुरो के छ भन्दाखेरि यहाँनिर तारहरू जुन झुन्डाइएका छन् त्यो तारहरू चाहिँ अन्डरग्राउन्ड गरेर भूमिगत गरेर त्यसलाई यो बत्तीका तारहरू हालिदिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा पनि रहेको छ। तर त्यो गर्दाखेरि फेरि अर्को खर्च निस्किन्छ, धेरै नै खर्च निस्किन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर त्यो गरिएको छैन। ल अब यहाँनिर हेर्नु, यहाँनिर न जेब्रा क्रसिङ छ न केही छ, जहाँबाट पनि बाटो काट्दै पुगेछ। अब के भन्नु है। यहाँनिर बत्तीका पोलहरू हेर्न सक्नुहुन्छ, यसरी जडान गरिएको छ। अनि यतापट्टिको खण्डमा चाहिँ सडक विभागद्वारा त्यहाँनिर जुन फोहोरहरू रहेका छन्, माटोहरू थुप्रिएका थिए, त्यो माटो फोहोरहरू उठाउने कामहरू, सरसफाइ गर्ने कामहरू भइरहेका छन्। अहिले हामी सातदोबाटो चोकमा आइसकेका छौँ। यो चाहिँ सातदोबाटो चोक रहेको छ। अनि यो सातदोबाटो चोकमा चाहिँ एउटा फ्लाइओभर निर्माण गर्ने भनेर हामीले सूचनाहरू पाइराखेका छौँ। अब के हुन्छ कसो हुन्छ भोलिका दिनहरूमा थाहा हुनेछ। अब हामी अगाडितिर बढ्दैछौँ। अहिले हामी सातदोबाटोमा आएर तपाईँलाई देखाइरहेको छौँ। अघि पनि मैले भने यहाँनिर चाहिँ एउटा फ्लाइओभर अथवा अन्डरपास आउने भनेर कुरा चलिरहेको छ। त्यहाँनिर चाहिँ अनुसन्धान भइरहेको छ, निरीक्षण भइरहेको छ। यहाँनिर चाहिँ कसरी बनाउने भन्दाखेरि यहाँ एउटा दो बाटो रहेको छ, सातदोबाटोको दो बाटो जुन चापागाउँ जाने बाटो रहेको छ, त्यसलाई लक्षित गरेर बनाउने भनेर कुरा आइरहेको छ। हुन त पहिला त्यहाँनिर चाहिँ निरीक्षण गरिनेछ, अनुसन्धान गरिनेछ, त्यसपछि बल्ल अन्तिममा निष्कर्ष निकालिनेछ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ। यो खण्ड चाहिँ जुन यो रुखहरू देखिराख्नु भएको छ हरियाली, यो ऋतु माझमा चाहिँ फुल फुल्न थालिसकेपछि मान्छेहरू घुम्नको लागि अत्याधिक मन पराउने ठाउँ रहेको छ। किनभने यहाँनिर यति धेरै फुल फुल्छ कि त्यो फुलले यो बाटो नै अति नै सुन्दर बनाइदिन्छ क्या। यो देख्न सकिन्छ। अहिले हामी कुसुन्टीतिर अगाडि बढ्दैछौँ। कुसुन्टीको एरियाको दृश्यहरू पनि देखाउनेछौँ, जहाँनिर आकाशे पुल निर्माण गरिँदैछ। त्यो आकाशे पुल के कतिको बनिसक्यो, के कस्तो भएको छ, त्यो हामी त्यो सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। यो जेब्रा क्रसिङ मेरो भनाइमा चाहिँ यो जेब्रा क्रसिङ भन्दा पनि आकाशे पुल निर्माण गरिदिने हो भने चाहिँ मान्छेहरूलाई निकै नै सहज हुनेछ, पैदल यात्रीहरूलाई सँगसँगै गाडीहरूलाई पनि, किनभने दुईटैलाई डिस्टर्ब हुँदैन। त्यसले गर्दाखेरि जस्तै तपाईँको यहाँ कुसुन्तीमा एउटा स्काई ब्रिज निर्माण भइरहेको छ पैदल यात्रुको लागि भनेर, यस्तै खालका पुलहरू ठाउँ ठाउँमा चोक चोकमा निर्माण गरिदिने हो भने चाहिँ निकै नै सहज हुन्थ्यो पैदल यात्रु र गाडीहरूलाई। अहिले हामी कुसुन्टीमा आएर देखाइरहेका छौँ। यो चाहिँ कुसुन्टी रहेको छ। अहिले हामी कुसुन्टीमा आएर देखाइरहेका छौँ। यो चाहिँ कुसुन्टीको आकाशे पुल देख्न सक्नुहुन्छ। यहाँनिर यसरी निर्माण गरिँदैछ। लगभग यो आधी भन्दा पनि बेसी कामहरू भइसकेका छन्। यहाँनिर देख्न सकिन्छ, यस्तो रहेको छ। आकाशे पुल देख्न सक्नुहुन्छ कुसुन्टीको। अहिले यो आकाशे पुल चाहिँ लगभग 50-60% भन्दा पनि बढी कामहरू सम्पन्न भइसकेका छन्। अझै धेरै कामहरू आउनलाई बाँकी नै रहेका छन्। तर यतिको मात्रामा चाहिँ यो कुसुन्टीमा यो पुल चाहिँ निर्माण सम्पन्न भइसकेको छ है। भोलिको दिनमा चाहिँ यो निर्माण सम्पन्न भएर यो सञ्चालनमा ल्याइयो भने पैदल यात्रीको लागि चाहिँ निकै नै सहज हुनेछ बाटो काट्नको लागि, यो देख्न सकिन्छ। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यो खण्डमा चाहिँ ऋतु माझमा यो जुन ठुल्ठुला रुखहरू देखिराख्नु भएको छ, यो चाहिँ फुल रहेको छ। यो फुल फुल्न सुरु गरिसकेपछि यहाँनिर मान्छेहरू फोटो खिच्नको लागि, भिडियो खिच्नको लागि निकै नै भिड लाग्ने गर्दछ भने अहिले हामी तपाईँहरूलाई कुसुन्टी एरियामा आएर देखाइरहेका छौँ। कुसुन्टीमा के छ कस्तो छ त्यो खण्डमा आएर देखाइरहेका छौँ। यो चाहिँ आकाशे पुल रहेको छ है, जहाँनिर चाइनाले यो बाटो निर्माण सम्पन्न गरिसकेपछि ठाउँ ठाउँमा धेरै पुलहरू, आकाशे पुलहरू चाहिने थियो, तर त्यहाँनिर त्यो टाइममा पुलहरू निर्माण गरिएका थिएनन्। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो बाटो निकै नै जोखिमपूर्ण बनिसकेको थियो, ब्ल्याक जोन बनिसकेको थियो भने अहिले यसलाई चाहिँ सेफ्टी जोनमा फर्काइँदैछ। सँगसँगै हामी तपाईँहरूलाई दुई लेनको आकाशे पुलतिर पनि लिएर जाँदैछौँ, जुन एकान्त कुनातिर बनाइएको छ। अर्थात् हुन त त्यो एकान्त कुना र कुसुन्तीको बिचमा रहेको छ, जहाँनिर ललितपुरको यातायात कार्यालय रहेको छ। हामी त्यो खण्डमा जाँदैछौँ, त्यहीँनिर दुई लेनको आकाशे पुल निर्माण गरिँदैछ। यो देख्न सकिन्छ, यस्तो रहेको छ। बाटो चाहिँ निकै नै सुन्दर बनाइएको छ है। पुरै बाटोभरि नै यसरी बत्तीका पोलहरू जडान गरिएका छन्। यसले गर्दाखेरि चाहिँ रात्रिको समयमा गाडीहरूलाई, यात्रीहरूलाई निकै नै सहज हुनेछ। अनि यो आकाशे पुल देख्न सक्नुहुन्छ, यही नै रहेको छ दुई लेनको आकाशे पुल, जुन ललितपुर जिल्लाको ललितपुर महानगरपालिका कुसुन्ती क्षेत्र एकान्त कुना क्षेत्रको बिचमा निर्माण गरिँदैछ। यहाँनिर दायाँ बायाँ पिलरहरू उठाइसकेको अवस्था रहेको छ भने बिचमा पनि पिलरहरू उठाइसकेको अवस्था रहेको छ भने माथि चाहिँ बिम अब कस्तो खालको आउने हो भन्ने कुरा रहेको छ माथिको पुल। हुन त यहाँ माथिको बिम अथवा पुल जुन रहेको छ, यो पुल चाहिँ अब नेपालमा बनिरहेको हो अथवा बाहिर बनिरहेको हो त्यो चाहिँ हामीले भन्न सकेनौँ, किनभने त्यो भनेको कुनै फ्याक्ट्री अथवा कुनै ठाउँमा लगेर बनाउनु पर्ने हुन्छ। त्यो बनिसकेपछि बल्ल माथि हाल्ने कुरा हुन्छ। त्यसको लागि भनेर यहाँनिर पिलरहरू सबै रेडी बनाएर राखिएका छन्, माथिपट्टि बस पुल मात्रै बाँकी रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ तलपट्टि मल्लकालीन इँटाहरू पनि यसरी हालिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो रहेको छ। यो चाहिँ दुई लेनको पुल निर्माण हुँदैछ। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ यस्तो रहेको छ है। यसरी यो दुई लेनको पुल निर्माण गरिँदैछ, आकाशे पुल। गर्मी चाहिँ अत्याधिक मात्रामा गर्मी रहेको छ। घाम त्यस्तो चिरिक्क नलागे पनि मधुर घाम छ, त्यही पनि गर्मी चाहिँ अत्याधिक मात्रामा रहेको छ। त्यही पनि हामी तपाईँहरूलाई यसरी यहाँका अपडेटहरू दिइराखेका छौँ। अनि जुन माथिपट्टिको एउटा खण्ड रहेको छ, उतापट्टिको दुई लेनको बाटो, त्यो दुई लेनको बाटो माथिल्लो साइड एरियामा चाहिँ भाँसिएको छ भनेर हामी सुन्नमा पाएको छौँ। हामी त्यो खण्ड पनि देखाउनेछौँ के छ कस्तो छ भनेर। यहाँ यतापट्टिको हेर्न सक्नुहुन्छ, यो पुरै फुलहरू यसरी रोपिएका छन्। अनि यहाँनिर चाहिँ त्यहाँनिर एउटा ढल रहेको छ, त्यो ढलले गर्दाखेरि चाहिँ त्यहाँनिर पुरै भाँसिएको छ भनेर हामी सुनेका छौँ। अहिले फेरि गाडी त हिँडिरहेको छ, त्यो भाँसिएको ठाउँमा चाहिँ पुरिसकेको जस्तो छ। त्यही पनि हामी त्यहाँबाट माथि गएर देखाउनेछौँ के छ कस्तो छ भनेर यो खण्डमा। यो खण्ड हेर्न सक्नुहुन्छ, ठ्याक्कै त्यहाँनिर एउटा ढलको मङ्गल रहेको छ, त्यहाँनिर ठ्याक्कै भाँसिएको थियो। हामी अब त्यो खण्डमा जाँदैछौँ जहाँनिर भाँसिएको थियो। यहाँ माथिको यही क्षेत्र थियो भाँसिएको, यहाँनिर भाँसिएको थियो भने यहाँनिर चाहिँ अहिले पुरै ग्राभलहरू हालेर यसरी निर्माण गरिँदैछ यो खण्डमा। अब यो के कारणले भाँसियो, कसरी भाँसियो एक्ज्याक्ट त्यो चाहिँ हामीलाई थाहा छैन। तर यो खण्डमा चाहिँ फुलहरू विभिन्न किसिमका संरचनाहरू निर्माण गरिएका छन्। जस्तै यहाँनिर फुलहरू रोप्नको लागि गमला जस्तै गरेर त्यहाँनिर बनाइएका छन्। अनि रुख बिरुवाहरू त देखि नै हाल्नुभयो, सँगसँगै क्रस बेरियरहरू पनि देख्न सक्नुहुन्छ। निकै नै राम्रो र निकै नै सुन्दर रहेको छ। अब हामी बिस्तारै अगाडितिर बढ्दैछौँ। अहिले हालको लागि चाहिँ हामी एकान्त कुनामा आएर तपाईँलाई देखाइरहेका छौँ। आकाशे पुलको प्रयोग गरौँ यहाँनिर लेखिएको छ। साँच्ची नै आकाशे पुलको प्रयोग गरौँ है साथीभाइ इष्टमित्रहरू। यो आकाशे पुलले चाहिँ धेरै कुराहरूको सुरक्षा गर्छ। अनि अर्को कुरो तपाईँलाई मैले भन्न बिर्सेछु, जुन यो एकान्त कुना रहेको छ, यो एकान्त कुनामा चाहिँ एउटा फ्लाइओभर निर्माण गर्ने भनेर हामीले सूचनामा पाएको छौँ। म त्यो बन्ने नबन्ने पछिको कुरा हुनेछ। अहिले हालको लागि चाहिँ त्यहाँनिर अनुसन्धान र निरीक्षण गरिँदैछ भनेर हामीले सूचना पाएका छौँ। त्यहाँनिर चाहिँ एउटा ठुलो फ्लाइओभर निर्माण गर्ने भनेर भनिएको छ। अब बिस्तारै बिस्तारै हामी धोबीघाटतिर अगाडि बढ्दैछौँ। पानीले छिटा हानेछ, ठिकै छ। पानीलाई छिटा हाने पनि जसले जे गरे पनि हामी त्यसरी उ गर्ने छैनौँ। हामी बिस्तारै बिस्तारै अगाडि बढ्नेछौँ। अनि अर्को कुरो यहाँनिर आइसकेपछि एउटा ख्याल गर्नु होला है, यहाँनिर चाहिँ क्यामेरा, स्पिड क्यामेरा हानिन्छ। अहिले चाहिँ ट्राफिक सरहरू हुनुहुन्न। तपाईँहरू यदि यो बाटो हिँड्दै हुनुहुन्छ भने 50 भन्दा बढी स्पिडमा चाहिँ हाँक्दै नहाँक्नु। कतिखेर कुन ठाउँमा क्लिक्क बनाइन्छ थाहा नै हुँदैन। यो चाहिँ धोबीघाट खण्ड रहेको छ। धोबीघाट भन्दा पनि सानेपा भने पनि भयो। सानेपा चाहिँ यता माथिपट्टि खण्ड छ। अनि यहाँनिर पनि एउटा आकाशे पुल निर्माण गर्ने कार्यहरू भइराखेका छन्। यो खण्ड चाहिँ पुरै धोबीघाट खण्ड रहेको छ। अनि यो धोबीघाट खण्डमा चाहिँ जुन बागमती नदी रहेको छ, त्यो बागमती नदी सरसफाइ गर्नको लागि त्यहाँनिर चाहिँ ठुलो ठुलो त्यहाँनिर चाहिँ प्रशोधन केन्द्रहरू बनाइएका छन्। एक दिन हामी त्यहाँ पनि जानेछौँ प्रशोधन केन्द्र हेर्नको लागि। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ है। त्यो हाइट चाहिँ सानेपा हाइट रहेको छ है। यतापट्टि चाहिँ सानेपा रहेको छ, यतापट्टि चाहिँ धोबीघाट रहेको छ। हामी बिस्तारै नै जानेछौँ किनभने हामीलाई हतार छैन। अगाडिपट्टि पनि क्यामेरा रहेको छ। अगाडिको क्यामेराले पनि च्याप च्याप हान्छ, त्यही भएर अलिकता टेक केयर भएर हिँडौँ। अझ यो खण्ड जुन देखिराख्नु भएको छ, यो खण्डमा चाहिँ एउटा माथिबाट आकाशे पुल निर्माण गरिदिएको भए दामी हुन्थ्यो। दामी भन्दा अति नै राम्रो हुन्थ्यो, किनभने यताको मान्छे र यताको मान्छेलाई बाटो क्रस गर्नलाई ऊ त्यहाँ जानुपर्छ, त्यहाँबाट बाटो क्रस गर्नलाई निकै नै जोखिम रहेको छ। अनि यहाँनिर चाहिँ एउटा इनार रहेको छ यो खण्डमा। अनि यो बाटो हेर्न सक्नुहुन्छ। हुन त यो सडक खण्ड रिङरोड फेज–१ चाहिँ ललितपुर खण्डमा चाहिँ अति नै राम्रो रहेको छ। अनि त्यसपछि काठमाडौँ क्षेत्रमा प्रवेश गरिसकेपछि त्यो खण्ड पनि राम्रो चाहिँ अति नै राम्रो रहेको छ। तर त्यहाँनिर अझै सर्भिस लेन एक दुईवटा ठाउँमा सर्भिस लेनहरू बन्नै बाँकी रहेका छन्। अनि यो धोबीघाटमा पनि एउटा आकाशे पुल निर्माण गरिँदैछ। यहाँनिर चाहिँ लगभग लगभग 70-80% जति कामहरू सम्पन्न गरिसकेको अवस्था रहेको छ त्यहाँनिर। यो चाहिँ धोबीघाट चोक रहेको छ। यतापट्टि जानु भने पुरै धोबीघाट खण्ड रहेको छ, अनि यतापट्टि जानु भने सानेपा खण्ड रहेको छ। भन्न चाहिँ फेरि यता सानेपा, यो सानेपा रोड पनि भन्छ, धोबीघाट रोड पनि भनिन्छ। हामी अब बिस्तारै बिस्तारै बल्खु खण्डतिर जाँदैछौँ। बल्खु खण्डको पनि दृश्यहरू अवलोकन गराउनेछौँ हामी। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी आकाशे पुल बन्दैछ। अनि यस्तै किसिमको उता पारिपट्टि पनि बल्खुमा बन्दैछ आकाशे पुल। यो चाहिँ बल्खु पुल रहेको छ जुन बागमती नदीमाथि बनाइएको छ। यो चाहिँ 6 लेनको पुल रहेको छ, 6 लेन र 8 लेनको पुल रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ बल्खु चोक रहेको छ। अब हामी अगाडितिर बढ्दैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ बल्खु चोक रहेको छ। यो बल्खु चोकमा पनि एउटा स्काई ब्रिज बनाइएको छ पैदल यात्रीको लागि भनेर। यहाँ पनि काम त गरिएको छ, तर अझै धेरै कामहरू बाँकी रहेका छन् यो खण्डमा। यो चाहिँ बल्खु खण्ड रहेको छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। माफ गर्नु होला, मैले अलिकता बोल्नलाई अलिकता गाह्रो लागिरहेको छ, गर्मी सँगसँगै अलिकता पानी प्यास लागिरहेको छ। अब ठाउँमा पुगेर हामी पानी पिउनेछौँ। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई बल्खु खण्डबाट अगाडि बढाउँदैछौँ, खसी बजारतिर लिएर जाँदैछौँ। अनि जुन यो खण्ड रहेको छ, यो खण्डमा चाहिँ कहिलेकाहीँ स्पिड चेक हुन्छ।
ट्राफिकद्वारा, किनभने एकदम सिधा छ नि त बाटो, बाटो सिधा छ, त्यसमाथि पनि टक्क लगाएर बिचमा 4 लेनको बाटो, त्यसको दायाँ बायाँ दुई दुई लेनको बाटो गरेर टोटल गरेर 8 लेनको बाटो निर्माण गरिएको छ। अनि जुन यो खण्ड रहेको छ, यो खण्डमा चाहिँ 2 लेनको बाटो सँगसँगै उतापट्टिको सर्भिस लेन 1 लेनको रहेको छ, त्यो अझै बनाइ भ्याइसकेको छैन। यहाँनिरको बाटो यो हेर्न सक्नुहुन्छ। यो यस्तो रहेको छ है। अहिले चाहिँ सडक विभागले यो खण्डमा, सडक विभाग भन्दा पनि काठमाडौँ महानगरपालिकाले यो खण्डको जुन माटोहरू थिए, त्यो फोहोरहरू थिए, त्यो फोहोर सरसफाइ गर्ने कार्यहरू गरिरहेको छ। त्यहाँ अगाडिपट्टि हेर्न सक्नुहुन्छ, त्यो चाहिँ काठमाडौँ महानगरपालिकाको गाडी सँगसँगै स्टाफहरू रहेका छन्। अनि यो रहेको छ खसी बजार। हामी साइड रोडबाट जानेछौँ। यो देख्न सक्नुहुन्छ बाटो यस्तो बनाइएको छ, निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ कि तलपट्टिको खण्ड। यो चाहिँ हालसालै मात्र कालोपत्रे गरेर यहाँनिर चाहिँ लेन मार्किङहरू गरिएका छन्। अनि तपाईँहरूलाई म अर्को कुरा पनि भनिदिइराखौँ, यो खण्डमा यहाँ तलपट्टिको यस्तै खालको 2 लेनको बाटो रहेको छ उतापट्टि, त्यो बाटो जुन त्यो बाटो देखिराख्नु भएको छ त्यो दुई लेनको बाटो चाहिँ भर्खर बनेर यहाँनिर अब कस्तो मजाको बाटो देखिन्थ्यो। त्यतिखेर चाहिँ यहाँनिर बाटो खै के कारणले गर्दा त्यो पुरै पिच उकाइएको थियो। पछि फेरि चारैतिरबाट विरोध सिर्जना भइसकेपछि फेरि कालोपत्र गरिएको थियो। अनि अगाडिपट्टि हेर्न सक्नुहुन्छ, त्यो रहेको छ नेपालको पहिलो अन्डरपास, जुन चाइनाले सन् 2018मा निर्माण सम्पन्न गरेर नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो भने त्यसपछि यो सञ्चालनमा आइसकेपछि यो कलङ्कीको अन्डरपास जुन रहेको छ त्यो खण्डमा जुन ट्राफिक जाम हुन्थ्यो 90% जति हटेको थियो। अहिले पनि 5-10% चाहिँ ट्राफिक जाम हुन्छ नै, तर 90% जति हटेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो रहेको छ है। खसी बजारबाट हामी देखाइरहेका छौँ। काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका खसी बजार क्षेत्रबाट तपाईँहरूलाई हामी अगाडिपट्टि कलङ्की साइड एरियाको दृश्यहरू अवलोकन गराइराखेका छौँ। त्यो दृश्यहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ। सँगसँगै यता मात्र होइन कि यतापट्टिको दृश्य पनि हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ। यो बाटो यति मजाको बनाइएको छ। अब हामी अगाडितिर बढ्दैछौँ। अगाडितिर बढेर हामी तपाईँलाई त्यहाँका अन्डरपासमा पनि यात्रा गराउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो बाटो बनाइएको छ। अहिले हामी खसी बजारबाट देखाइरहेका छौँ भने यहाँनिर भाटभटेनी पनि रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो रहेको छ है यो कलङ्कीको अन्डरपास। हामी भित्र छिर्दैछौँ। अब यो यसो माथि गएर यसो तलबाट छिर्नुपर्ने हुन्छ। अनि यो रहेको छ कलङ्की अन्डरपास, जुन नेपालको पहिलो अन्डरपास पनि भनिन्छ। निकै नै सुन्दर र निकै नै राम्रो बनेको छ। यहाँनिर आइसकेपछि चाहिँ बाहिरको भाइब आउँछ है। हामी कतै बाहिर गएको बेला यस्तै अन्डरपासहरूमा हामी यात्रा गर्ने गर्दछौँ भने त्यस्तै खालको भाइब हुने खालको यो अन्डरपास रहेको छ। नेपालको अन्डरपास अहिले नेपालमा दुई ठाउँमा निर्माण सम्पन्न भएर सञ्चालनमा आइसकेको छ। पहिलो अन्डरपास यो रहेको छ भने दोस्रो अन्डरपास साँगामा रहेको छ, जुन भक्तपुर र काभ्रे जिल्लाको सिमानामा रहेको छ।
यहाँनिर देख्न सकिन्छ, यस्तो रहेको छ। निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ यो अन्डरपास। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्र को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गर्न नछोड्नु होला। अनि सँगसँगै भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्न पनि नबिर्सिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिनमा फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।